आमाको
उता पनि दिनु, उता दिनु।
यसको
भूमिका तपाईँले निर्वाह गर्नुभएको रहेछ होइन?
अब
आमाको ठाउँमा तपाईँ उभिदिनु भएको रहेछ,
के गर्नु, आमा नभएपछि उभिदिनु पऱ्यो।
उभिदिनु पर्यो।
आमा पनि कता आयो भने
अब आउनुहुन्छ होला, आमाले पनि हेर्नु पऱ्यो, यिनीहरूले पढ्नु पऱ्यो।
अस्ति नै आएको भने
आउनु भएको छ अनि जानुभएको छ, अब फेरि आउनुहुन्छ।
ए आमा
अब आमा पनि
आमा पनि उतै बसेछ अरे नि।
पनि यस्तै क्या, आमा पनि अब त्यो यसको बाबाले पिट्ने कुट्ने, त्यो एक दिनकै त्यो बसेर त्यो यिनीहरूलाई पनि लिँदै अब आज कुट्यो भागेर यिनीहरूलाई लिएर हिँड्यो।
है
अँ
अनि अब माया लाग्छ, अरू छोराछोरी त सबै त बोकेर जानु सकेन।
अँ
सक्दैन बिचरा।
अनि अब त्यो छोड्यो, अनि सक्ने जति बोको कुदो, अनि माया लाग्छ फेरि फर्क्यो आयो।
अँ।
अनि अलिबार राम्रो गर्छन्, फेरि डङ्की डङ्क कुट्यो, अनि फेरि त्यसरी भाग्यो। त्यही भएर त्यसलाई
तिनै गरेको रहेछ नि।
अहिले मिनाको बाउ कन्ट्याक्टमा छ कि छैन?
नभए त्यो छ।
छ
के भन्छ?
मिनाको बाउ के भन्नु, अस्ति बिरामी भएर बोलाएको, आइज यहाँ यस्तो साह्रो साह्रो भयो, म त सक्दिनँ भनेर बोलाउँदाखेरि त के कति हजार 10-12 हजार पैसा ल्याएको थियो क्यारे।
अँ।
लाभले कति बजारतिर खायो, यहाँ एक दिन आएको थियो त्यत्तिकै भरमा सक्यो, उता उतै गयो नि।
अनि त्यसपछि फेरि कन्ट्याक्ट गरे गरेन?
कसले गरेको थियो, मातेर बोलेको बोलेको थियो, त्यो मातेर बोलेकोलाई हामीले त्यो मुला नबोलेको, फोनै
अँ।
के भन्छ अनि
काटिदिएको।
के भन्छ भने?
अरूले त अब उसको बाउलाई लिएर जानु भनेर भन्दैछ त।
मिनासँगै बाउलाई राख्नु भन्छ,
नानीहरूसँग राख्नु भन्दैछ त।
मिनाको यसको बाबालाई द्याट हुँदैन,
अँ। हुँदैन?
हुँदैन है?
नानीसँग नराख्नु।
किन?
त्यसको बाबालाई के त्यस्तो जिन्द्रा रक्सी खानेलाई के काम,
नानीहरूको झन् साह्रो तनाव हुन्छ होला है।
तनाव हुन्छ झन्, त्यो बिमार पनि फेरि फर्किन्छ।
म त त्यो बाउले गर्दा पो नानी बिरामी भयो कि जस्तो लाग्दैन?
बाउले गर्दा अब यसो आमा, अब आमाले माया गर्ने त आमै हो, बाउभन्दा पनि धेरै होइन।
हो हो।
अनि अब आमाले पनि त्यसो गरेर छोडेर गयो, सानो सानै अब हामीसँगै बस्यो यो केटाकेटी, कोही कता बजारतिर देख्नु भएको हो, कोही बजारतिर, कोही यतै बसे गरेर अब हिँड्दा हिँड्दै स्कुल जा उ गर भनेर मै कराउँथेँ, तर उता भयो।
उम्, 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 अँ अँ।
अब आमा भए जस्तो त कहाँ हुन्छ त, मम्मी भए जस्तो कहाँ हुन्छ। अब बाउ चाहिँले, बाउ त कहिले हो र हेरेको, छोड्ने हिँड्ने त्यस्तै, जाँड रक्सी खाएपछि त्यही हो, नहेर्ने।
बाउले पनि छोडेर हिँड्यो होला। घर त आउँथ्यो?
घर अब खानु पायो भने बजारतिर पनि सुत्ने, बाटोतिर पनि सुत्ने, कहिलेकाहीँ आउने केटाकेटी
अँ।
बाउ त गोती छँदै रहेछ हौ है।
लहट्ने आएर।
ए अँ।
बाउ त डेन्जर छ नि,
के अरे सडकतिरै सुत्ने? बाटोतिर?
जहाँ पायो त्यहीँ सुत्ने, बाटोतिर सुत्ने, राति आउने केटाकेटीलाई डाङडुङ पार्ने, कराउँथेँ नि म पनि कति कराउँथेँ, कति त झगडा पनि भयो।
अँ। अनि राति आएर केटाकेटी खेदाउँथ्यो? अँ। सम्झाउँदा नि सम्झेन।
कराउने सम्झाउँदा नि
तपाईँको त जेठाजु पर्ने होला।
होइन नि,
ए
जेठाजुको चाहिँ छोरा हो,
होइन, उहाँ जेठाजु
जेठाजुको चाहिँ
जेठाजुको छोरा, जेठाजु पनि त्यस्तै छ नि,
पनि त्यस्तै अरे नि त होइन, जेठाजु पनि त्यस्तै अरे नि त।
त्यस्तै छ?
त्यस्तै त छ नि। अनि
मिनाको बाजे चाहिँ।
मिनाको बाजे पनि त्यस्तै।
मिनाको बाजे पनि त्यस्तै त हो नि।
अनि कहिले मिना अनि मिनाको
ए तपाईँको त छोरा पर्ने नि?
मेरो छोरा
छोरा पर्ने,
छोरा।
त्यसलाई अब मेरो जेठाजुको छोराको छोरीलाई मैले त ऊ नातिनी पऱ्यो नि त।
नातिनी पऱ्यो हो हो। अनि त्यहाँदेखि नातिनी मिना चाहिँ यहाँ बसिरहेको थियो?
मिना यहाँ बसेको थिएँ।
अँ।
अनि अझै कान्छी बहिनी छ उहाँ, मामा लाउँछ एउटा, यसको कान्छी बहिनी, यसको कान्छी बहिनी।
होइन, उसलाई पनि लिन आएको हामी खास चाहिँ। उनीहरूलाई बोर्डिङ उता सिफ्ट गरिसकेको छ कि।
यिनीहरूलाई त भन्नु त तिनटी भनेको नि त, तिनवटा भनेको नि त, हुनु त जम्मा चार हो नि त यिनीहरू,
चारवटा हो जम्मा होइन?
त्यो फेरि
हो हो हो।
3 बहिनी।
हामीले सुरुमा थाहा भएन नि त।
हजुर
सुरुमा कसैले भनेन हामीलाई?
हामीले त यहाँ त तिनजना मात्रै देख्यौँ नि त, अनि तिनजना मात्र पछि पो थाहा भएको त।
सुरुमा तिनवटा मात्रै देखायो नि त नानी त। अनि पछि चाहिँ मिना अलिक ठिक भएपछि चाहिँ मिनाले पनि भन्यो
चाड
मिनाले भन्यो।
बहिनी
चाड हो, बहिनी पनि छ,
बहिनी पनि छ
पनि छ
कान्छी बहिनी छ,
भनेर।
बे भनेर, हामी लगेरै जाने।
मामा लाउँछ।
अब नि उनीहरू यहाँ बसेको राम्रो कि उतै गएको राम्रो लाग्छ अब चाहिँ?
मलाई त अब यहाँ बसेर पनि हामीलाईसँग यो हामीलाई शुद्ध क्या दिमाग खराब, बाउ चाहिँ आउने कराउने, ल तिमी नै पाला भन्ने, जहिले पनि टर्चर दिने क्या पाला।
अँ। अनि त्यो घर चाहिँ किन भत्काएछन् हौ मिनाहरूको?
त्यो घर चाहिँ अब साह्रै हालतै भयो, यो चाहिँ दाइहरूलाई दिएर हामीले त्यो उँधो सार्न आँटेको, तलतिर लानु।
होइन होइन, त्यो मिनाको घर चाहिँ
मिनाको घर त के को बेचेर खाएको नि, र सबै सकेको नि त्यो पहिले नै,
एकछिनमा हेर्नु न, घरै छैन क्या।
कसले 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 बेचेको त्यो चाहिँ?
आफ्नै बाउले, यसकै बाउले बेचेको नि त्यो त, यसकै बाउले बेचेको।
मिनाको बाउले? त्यो बेचेर चाहिँ के गरेछन्?
त्यो बेचेर अब त्यही खायो नि, जाँड रक्सी खायो, सुत्यो, 2 दिनमै पारेन, त्यही हो खायो, बजारतिर
ए
एकछिनमा त्यो दृश्य
सुत्यो।
दुई दिन पनि राखेन?
पनि देखाउँछौँ भन्नु न दर्शकवृन्द।
हजुर राखेन त, कतिमा बेच्यो हामीलाई त्यो थाहा पनि भएन खासै।
दुई दिन पनि राखेन है?
5-6 हजारमा बेच्यो भन्ने कुरा आयो
6,000 7,000मा बेचेको अरे भनेको सुनेको। अब हामीले गाली गर्दा चाहिँ नबेच, केटाकेटी छन्, पछि छोरा छ छोरी छ नबेच भनेर भन्दाखेरि उल्टै अब हामीसँग बाज्ने।
अँ अँ अँ।
बिचरा।
अनि अब हेर्नु न, अब पछि नि एउटा कुरा भनौँ, अब पछि यो नानीहरू उता इटरीमा अब हामी त बोर्डिङमा लगाइदिँदैछौँ होइन, यो नानी राम्रो सक्षम भयो भने त पछि त्यो बाउलाई पछि त लाग्छ होला त, लाग्दैन र?
हजुर लाग्छ नि, अब लागेर के गर्नु अब,
अब सक्षम भइन्जेलसम्म संसार धरतीमा हुने नहुने हो रक्सीले अब सुनिसकेको छ अरे।
रक्सीले।
हो हुने कि नहुने साँच्चै हो।
त्यो अर्को काका चाहिँ के भएको?
उसको काका पनि त्यस्तै भएछ अरे होइन।
त्यो माइला काका पनि त्यस्तै, त्यो माइला काका चाहिँ पनि त्यस्तै, त्यो अब यसको बाबा जेठा भयो, त्यो माइला पनि त्यस्तै, साइला पनि त्यस्तै, एउटा कान्छो छ राम्रो, त्यही हो।
कान्छो चाहिँ अलि राम्रो छ।
कान्छो चाहिँ छ नखाने, जाँडोसी पनि नखाने,
भनेपछि जेठा माइला साइला चाहिँ पुरै खतमै भएको।
खत्तमै। त्यो कान्छोले त राम्रै गर्थ्यो यिनीहरूलाई, कान्छोले राम्रै गर्थ्यो।
कान्छाले बिचरा अब उसले के सकोस् होइन, यो के अरे कुली काम कि के काम, ए ट्र्याक्टर कुदाउँथ्यो अरे।
ट्र्याक्टर कुदाउनुहुन्थ्यो होइन?
ट्र्याक्टर कुदाउँथ्यो, अहिले काठमाडौँ गएको,
ए अहिले चाहिँ काठमाडौँ।
ए अनि त्यो
काठमाडौँ गएको छ, ट्र्याक्टरमा पनि ढोल।
अनि
हजुरबाको कुरा सोधिहालेँ मैले होइन, हजुरबाले चाहिँ हेर्दैन नि जुन उनीहरूकै आफ्नै
यसको हजुरबाले त्यो यसको बाबाभन्दा अझै बाखण्ड धेर बढी जाँडोसी खाने, जाँडोसी खाने, पिट्नु चाहिँ नपिट्ने, जाँडोसी खाने।
कस्तो त्यो? अँ अँ
अब खानापिना खानु नपाएपछि केटाकेटी उसको साथमा कसरी बस्छ त, बस्दैन नि त।
हो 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 बस्दैन।
अनि त्यही भएर यसलाई चाहिँ चेपेर मैले राखेको थिएँ। अब त्यस्तै भयो अब।
कान्छा हजुरबा त अघि तल बाटोमा भेटेको थियौँ, हजुरको श्रीमान होला होइन?
हो
बिचरा मिनाले 1000 रुपियाँ पैसा पनि दियो होइन, भावुक पनि हुनुभयो तपाईँको श्रीमान होला होइन।
हजुर हजुर।
अनि मिनाले आउँदाखेरि चाहिँ नि क्या ऊ त पहिला धेरै बोल्थ्यो नि त, तर राम्रो निको हुँदा त नबोल्ने टाइपको रहेछ है मान्छे।
के को कति राम्रो थियो नि मान्छे त, राम्रो नि दिगो थियो नि, काम पनि धेरै गर्ने, राम्रो थियो नि,
अँ
बुझाकी पनि रहेछ फेरि,
बुझकी
बुझकी थियो।
अहिले पनि ठिक छ नि?
पनि रहेछ होइन।
साह्रै इमान्दार क्या।
हजुरआमा बिरामी हुने बेलामा अब क्यान्सर भयो के भयो, त्यो हजुरआमा बिरामी हुने बेलामा यस्तो चन्दा उठाउनु भन्थे मान्छेले होइन। अब ओडाबाट सिफारिसहरू के के ल्याएर अब चन्दा सन्दा उठाएर ल्याएर कति खुवाएको गरेको उपचार पनि लाएको, अनि
उसैले
कसले?
ल्याएको नि यसले कति ल्याएको त, ल्याएको त नि,
मिनाले?
ए
ए
ल्याएर कति खुवायो। अब खुवाएर जे भने अब मर्ने मान्छे हो, मरेर गयो, त्यो पनि खुवाएर
है मिना,
त्यो मेन चाहिँ त्यो हजुरआमा बितेकोले नै उसलाई उयो भएको रहेछ,
गयो।
मिनाले त्यही भन्छ नि।
हजुरआमा बित्यो, हजुरआमा बितेपछि त यहाँ ल्याएको नि मैले।
गहिरो सदमा भन्छ नि असर।
हजुरआमा बितेपछि
अनि त्यो जब हजुरआमा बित्नुभयो अनि त्यसपछि मिनाको के अरे बाउले पनि त्यो जग्गाहरू बेचे, ए के अरे घरहरू बेचिदिएको कि क्या हो?
मिनाको बाबाले जग्गा बेचेको, त्यो घर बेचेको चाहिँ त्यस्तै एक डेढ वर्ष भयो। खाने बौलाउने,
बोजू बित्ने बित्तिकै रहेछ होइन,
अनि त्यहाँदेखि कहिले मेरो छोराछोरी कहाँ बस्छन् के गर्छन्
वास्ता नगर्ने क्या, वास्तै नगर्ने,
बस्दै नगर्ने।
जम्मै छोडिदियो।
चाहनै नगर्ने,
अनि कहिलेकाहीँ नानी हो तिमीहरू कहाँ छौ कस्तो छौ भनेर खोजी नीति गर्दैन थियो?
चाहनै नगर्ने। त्यो भन्नु त भन्ने, तर अब के भन्नु, त्यो रक्सी खाएको तालमा भन्ने, अरू बेलामा नहेर्ने। लै तेरो छोराछोरी हो, अब तिमीहरूले यसरी जन्मायो, अब तेरो बुढी पनि अब तैँले नै दिक्क लाएर अब कुटेर दिक्क पारेर हिँडेको हो, हेर तेरो छोराछोरी, म त सक्दिनँ भन्दाखेरि तिमीले नै गर भनेर छोडेर हिँड्थ्यो। यिनीहरू पनि पछ्याउँदैन बिचरा, के गर्नु अब, पछ्याउँदा पछ्याउँदा पछ्याउँदैन।
बाउलाई चाहिँ पछ्याउँथ्यो?
अब यसो अलिअलि पैसा ल्याएको थियो कि भनेर आश हुन्थ्यो होला बच्चाहरूलाई होइन, आश हुन्थ्यो होला, पछ्याउँथ्यो नि, तर नहेर्ने क्या, नहेर्ने।
नहेर्ने। अनि उसको आमाले त्यस्तो छोड्नै पर्ने चाहिँ अब बिचरा उसले नसकेरै हो त,
राम राम तपाईँको के भन्नु अब, भनेर के भन्नु अब,
भन्नु न, हामी सुन्न मन लागिरहेछ क्या।
पिट्ने अब बेलुका भएपछि अब केटाकेटी छन् घरमा, खानासाना पकाउनु नपाइकन डङ्की डङ कुटेर उसलाई ऊ भाग्नु पर्ने, केटाकेटी तानेर लिएर हिँड्नु सक्नेहरू लाने, नसक्ने त्यहीँ बस्ने। अब त्यसले रातभरि त्यसले अब जाँडोसी खाएर बेलुका रातभरि कराउन्जेल त्यसले त्यो कहिले सुत्ला र अनि म आएर सुतौँला भन्ने त्यसको आश क्या। अब बुढा त उफ्रेको उफ्रेको अब अब ऊ त उफ्रेछ नि त निसाको भरमा, अब जाँडो खाएर उफ्रेको उफ्रेको छ ऊ कहिले निदाउँला र अनि आएर घरमा सुतौँला भन्ने उसको त्यस्तो थियो क्या मन।
अनि त्यतिखेरसम्म चाहिँ कहाँ बस्थ्यो?
अब त्यतिखेरसम्म अब त्यस्तै हुनु अब यस्तै जङ्गलतिर मासतिर गयो बस्यो, टुक्रो बस्थ्यो होला। कहिलेकाहीँ त मैले यता यता आऊ है, म आयो भने कराउँछु, यता आऊ भनेर मैले भन्थेँ, आउँथ्यो। कहिलेकाहीँ म राख्थेँ, रात खेदाउँथ्यो क्या,
पुरै खेदाउने, रातभरि सुत्नै नदिने हो क्या हो?
जङ्गलमा सुत्थ्यो अरे हौ।
डङ्की डङ्क कुट्थ्यो क्या यसका उसलाई मम्मीलाई पनि डङ्की डङ्क कुट्ने। अनि कुटेपछि अब मार्छ भनेर अब उसले पनि त ज्यान जोगाउनु पऱ्यो, भाग्ने नि, केटाकेटी लिएर भाग्ने। यिनीहरू बस्थ्यो, यिनीहरू नि सक्नेहरू त भाग्ने।
अनि अहिले उसको आमालाई हामी सँगै राख्ने निर्णय गऱ्यौँ कि पर इटहरीमा घर पनि त किनिदिउँ होइन, अनि त्यो सम्पूर्ण सहयोगीदाताले घर चाहिँ किनिदिनु भन्नुभयो होइन।
हजुर।
विशेष गरी त हाम्रो प्रितम तामाङ हुनुहुन्थ्यो, उहाँ एकैजनाले 8,88,000 रुपियाँ पैसा पठाइदिनु भयो त्यो घरको लागि। अनि अरू पनि जोडिनु भयो, स्कुल लगाइदिनु भन्नुभएको छ होइन।
ए
अनि त्यो घर भइसकेपछि अब मिनाको आमा पनि सँगै बसोस् भनेर हामीले कुरा गऱ्यौँ।
ए
अनि मिनाको आमा नि आउने आएर पनि फेरि अब उसको सामान लिनु गएको छ।
ए
अनि आमा सँगै बस्दा राम्रो हुन्छ कि हुँदैन, अब तपाईँलाई त थाहा हुन्छ नि त।
आमासँग चाहिँ बस्दा ठिकै हुन्छ होला। अब त्यो अब यहाँ पनि उसले केही नराम्रो काम गरे होइन, अब त्यही आफ्नो घरको मान्छेले अब जे भयो नि श्रीमानले बस्नु नदिएर होइन, अब ल पिट्ने लखड्ने गर्छ, को चाहिँ बस्छ त, बासै बस्नु त नदिने, अब बेलुका भएपछि डङ्की डङ कुट्ने, कुटेपछि खानै खानु नपाइकन अब छोराछोरी त चार चारवटा त छ त, अब सक्ने पो लिएर जानु, सबै त लिएर जानु सक्दैन।
नदिएर।
अनि त्यसै भएर त्यो पनि दिक्क भएर हिँडेको हो त्यो, नभए त्यो यस्तो हिँड्ने खालको मान्छे थिएन, राम्रै खालको मान्छे हो त्यो।
पहिला चाहिँ मिनाको आमाले यहाँ के के गरेर बसेको थियो?
मिना आमाले चाहिँ अब त्यस्तै गाईबस्तु पालेको थियो, अब यस्तै खेतहरू पनि बट्या गरेको थियो नि अरूको बट्या गरेको थियो, आफ्नो पनि गरेको थियो, राम्रै थियो नि।
अध्या अरूको?
यहाँ बाली कम्ता हुन्थ्यो, अब अहिले पो घारी भयो, त्यतिखेर राम्रो थियो नि, अहिले हिँडिकन यस्तो भयो।
ए त्यतिखेर चाहिँ मिनाको आमाले सबै सम्हाल्थ्यो।
सबै सम्हालेर राम्रो थियो त्यति बेला त।
त्यतिखेर मिनाको बाउ चाहिँ के गर्थ्यो?
मिना बाउ त अब त्यही अलिअलि काम गर्थ्यो, मन लाग्यो भने, मन लागेन भने त्यही जाँडो सिकायो, अब घरमा पिट्नु पाइहालिन्छ, हेपिहालेको छ, अनि घरमा आयो निहुँ खोज्यो पिट्यो, त्यही त हो नि।
भनेपछि त मिनाको आमा त्यो गलेको ज्यान होइन, केटाकेटीको झ्याउ झ्याउ, अनि त्यस्तो श्रीमतीलाई ड्याम किन पिटेर खेदाउने।
झ्याउ झ्याउ पिट्ने त हो त, पिट्ने। हामीले त कति झगडा उनीहरूलाई उ गर्दा उनीहरूको उसमा
आउनु आउनु।
हामीले अब होइन, अब बुढीलाई किन कुट्छस् यहाँ त्यो भन्दाखेरि हामीलाई सामान त्यसले नराम्रो देखाउँथ्यो। अनि अब के भन्नु त अब।
त्यस्तो है।
काठमाडौँ कति गयो भागेर,
ललिता ए नानी हो, यता आऊ बाहिर, ललिता आयो त।
हो।
माइततिर कति गयो, सुकोरो माइत सुकोरो कति गयो भागेर, बिचरा नसकेर हो।
खै ललिते?
को ललिते? को ललिते भनेको?
हेर्नु त।
ए कहाँबाट ल्यायो त्यो मैनाको?
खोइ खोइ, ए मर्छ मर्छ,
सुगा हौ,
ए मर्छ है खै।
सुका खोइ खोइ, ला
ए सुगा बच्चा
ए त्यसरी राख्नु हुँदैन।
के ल्याइदिएको सुगालाई?
यो गलेछ उयो।
हुन्छ
के ल्याइदियो? यता यता यहाँ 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 आउन, यहाँ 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 यता आउन, यता खै खै यहाँ आऊ त, यहाँ यहाँ आउन, यहाँ आउन, अलि अलि पर जानु ल।
हुन्छ र खै ललिता
एकछिन है, यहाँ खै यो खै ल कल
आमा ललितालाई ठिक ललिता यी सरहरूलाई दिनु अरे यो।
यो मलाई गिफ्ट देऊ ल।
म लान्छु, म लगेर पाल्छु नि, पिन्जडामा राख्छु नि म प्लिज।
मलाई साह्रै
एकछिन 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 न यहाँ।
ललितालाई हेर त्यो लुगा कति ठुलो
अस्ति समीर सनमकोबाट नि ऊ लगेर लुसी कि के अरे
यो
खै लु
लुसिफर
अहिले किन्छु,
ललिते
एकछिन एकछिन यहाँ
किनिदिन्छु।
राख न।
यहाँ हेर्नु ल। अनि अरू
लली
चिम्टी पनि छ अरे उनीहरूले।
लु लगाउ त, ठिक्क हुन्छ कि हुँदैन?
लु लाएर आउनु,
भित्र लाएर आउनु ल, जाऊ लगाएर आऊ त, लगाएर आऊ उता, लगाएर आइदेऊ ल। अनि ल
के खुवाउँदैछ अरे यिनीहरू लगेर जाँदैछ लिएर जाने भन्दैछ।
के के खुवाउने हो र?
होइन, एक दुई दिनमा त अर्को बोया
राम्रो बनाएर म ठुलो बनाएर म हिमालमा लगेर छोडिदिन्छु।
के अरे खै हेरौँ न हेरौँ न हेरौँ न हेरौँ न, हेर्नु त पाइयो नि त।
ठुलो बनाएर हिमालमा
अरे कति राम्रो।
ठुलो बनाएर हिमालमा उडाइदिउँ त,
त्यही बोया बोया
ए उडाउनु हुँदैन, यो उयो चारो दिनुपर्छ, मर्छ यो अहिले।
एकछिन एकछिन,
ट्राई गरौँ न, उड्छ उड्दैन,
ए प्लास्टिकमा उयो गर्दैछ। किन यो प्लास्टिकमा राखेको?
यतिकै बस्न भरे पिन्जडा किन्ने क्या,
कपडा बेरेको छ त,
किन यो कपडा चाहिँ किन बेच्नु यसरी उसलाई?
यो घाउ हुन्छ भनेर क्या, पखेटा कुचिन्छ भनेर
ए हात
उड्छ भनेर।
यो उयो भरे पिन्जडा किनिदिनुपर्छ, चारो दिनुपर्छ, राम्रो राम्रो बल्छ।
कति राम्रो, हेरौँ न कति क्यार। आमामा हेलो हेलो, हेर्नु न आँखा यी कति म हेलो कस्तो राम्रो है।
क्याट हो, क्याट क्याट।
हेलो हेलो हेलो। ल उसलाई यसलाई चाहिँ लगेर छोड्नुपर्छ हौ उसलाई।
हिमालमा छोडिदिन्छ अरे
ए नगर्नु उसलाई, होइन न एकछिन एकछिन एकछिन,
हिमालमा लगेर छोड्ने क्या यो उयो गरेर।
माउन्ट एभरेस्टमा लगेर छोड्ने अरे,
उसको नि उड्ने पाउने अधिकार छ कि उसलाई।
भुर्र उडाइदिन्छ एकचोटि।
उसले चाहिँ उड्ने उसको चाहिँ जङ्गलमा खेलेर हुर्किने उसको अधिकार छ।
अधिकार छ, स्वतन्त्र अधिकार छ।
कसैले उसलाई चाहिँ पिँजडामा बन्द गरेर राख्नु हुँदैन है।
यस्तो यस्तो यस्तो
अनि त्यो समीर सनमकोबाट चाहिँ किन लगेको
यो चाहिँ
यस्तो यस्तो म भन्छु,
कुकुर?
अँ अँ अँ
यसको अधिकार छ होइन, उड्ने खुला आकाशमा होइन, खुला साथले उड्ने अधिकार छ। तर अहिले चाहिँ उड्ने त बनाउनु पऱ्यो नि त। अहिले बच्चा छ, पखेटा चाहिँ मजाले उड्ने सक्षम,
संरक्षण गर्नु पर्यो। त्यो चाहिँ म मेरो घरमा दामी पिँजडा बनाएर राख्नु सक्छु म यसको लागि।
एकचोटि खोल त उल्टो
पिन्जरामा हाल्ने अधिकार छैन भनेको हो कि होइन?
ए पिँजडामा राख्दिनँ कि जस राम्रो ठाउँमा।
ल दर्शकबिन तपाईँहरू हेर्नु होला, विक्रमले राख्ने कि खेमले राख्ने, कृपया कमेन्टमा गरिदिनु होला।
होइन यसो गरौँ न, यसो गरौँ।
चिट्ठा तान्ने, चिट्ठा तान्ने, तिनजनाले चिट्ठा तान्ने।
होइन कमेन्टमा जसको नाम धेरै आउँछ
ल कमेन्टमा कसको नाम धेरै आउँछ उसले लगेर
उसैले राख्छ। ल अहिले टेम्पोररी
ल
संरक्षण गरेर राख्ने।
एकजनाको हातमा संरक्षण भयो।
अँ अँ
कमेन्टमा जसको धेरै आउँछ नाम मेन्सन गर्नु होला, सुगा कसले राख्ने, विक्रमले कि खेमले?
हो, यो फेरि
हामी पोल रेडी गर्छौँ।
हेर्नु न, उयो घाँस खानु खोजिरहेछ क्या।
हामीले लगेर
घाँस कि मकै हौ खुर्सानी
यसमा यसलाई अलिकति खुल्ला बनाउनु, अलिक खुल्ला बनाउनु न, ऊ हपप भयो होला क्या।
होइन हुन्छ।
होइन उड्दैन उड्दैन, अलिकति खुल्ला बनाउनु न।
यो फेरि हामीले होइन जिन्दगीभरि पिन्जडामा थुनेर
एकछिन एकछिन है, ए राख्नु चाहिँ हुँदैन।
राख्ने होइन,
राख्ने होइन।
एकछिन यसलाई हपप भयो क्या, ए भित्र नि प्लास्टिक रहेछ क्या, यसलाई हपप भयो क्या, उड्दैन क्या, उड्दैन।
जब
यसलाई औ हपप भयो क्या, ए औ हेर्नु न हपप भयो क्या।
होइन यो मोर पखेटा
त्यही भएर यसले यो खोल्नु खोजिरहेछ क्या बिचराले। ऊ देख्यो यी यस्तो यी
हाम्रो त्यस्तो दुःख सुख हुन्छ
हो।
काका हो के
होइन, मान्नुपर्छ।
अच्छा यसो
हामी चाहिँ जस्तै विकास यत्रो धेरै रोप्नु भएको छ केरा सेरा, अब
ल्याइदियो त कान्छा काकालाई त?
खै ल
हुन्छ आँप रहेछ, आँपको बोट रहेछ, तर आँप चाहिँ रहन्छ यो पालि होइन।
के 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 छ के छ?
अब दसैँ तिहारमा आउने बेलामा निब्बा थियो, निब्बा कतिको छ हेर्नुपर्छ होइन।
अँ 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 निबुवाको बोट हेरौँ।
अब निब्बाको बोट हेरौँ,
बुवाको बोट
कहाँ छ?
निबुवा खासै रहन्छ होइन।
हेरेर जानु।
अँ अँ अँ
यो पालि अब अर्को पालि आउँदा चाहिँ म निबुवा अनि म के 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 लाने छु दसैँमा होइन। पर होला निबुवाको बोट। म चाहिँ इटरी लग्दिनँ।
सब इटरी छार्ने, कोला पनि छार्ने,
कोला के गरी छार्नु, कोला अब भोलि पर्सि लान्छु म दसैँमा आएको बेलामा टन्नै लान्छु होइन।
अनि अरू? अँ अँ
दसैँमा फेरि आउँछु म यहाँ। अब यहाँ घर यहाँ छ, अब पर्सि उहाँ हुँदैछ बिल्डिङ घर हाम्रो जस्तै हुन्छ उहाँहरूको पनि। अब यहाँ पहिलाको अब यो पुरानो भएको घर अरे उनीहरूले पनि छोडेर अब उहाँ पारी सर्ने भन्ने हुनुहुन्छ।
कसलाई दिने अरे यहाँको घर?
बाजेहरूलाई पर घर भत्काउनु भयो अब यहाँ।
मिनाको स्वयं खुदको बाजेलाई होइन?
ललिता चाहिँ कस्तो भएको हेरौँ।
ल
ल ललिता खोइ,
ललिता तिमी अब कस्तो भयो आऊ त लु हेरौँ।
खै
वो खोइ
खै के भयो
ललिताले त
कति मायाले ल्याइदिएको ललिता।
आमा?
मैले मायाको चिनोले ल्याइदिएको,
ललितालाई के ल्याइदिएको रे यो?
मेरो मायाको चिनो नै भयो होइन।
अँ
ए तिमीले नै ल्याइदिएको?
ललिता चाहिँ मेरो उयो जन्मिँदैदेखि साथी नै भएर जन्मे जस्तो लाग्यो होइन,
मुटुको कुना भन, मुटुको कुना भन्नु।
अँ ए अँ
मुटुकै कुना जस्तो भयो होइन। अब आज चाहिँ म उसलाई हाम्रो घर लिएर जानेछु। अनि म भोलि पर्सि म आउने बेलामा 2-3 दिनमा म उसँगै आउँछु होला सायद।
अनि
घर हुन्छ, तिमी म जाउँ ल।
होइन, श्याम अङ्कललाई पठाउने।
ए हो, श्याम अङ्कलले पठाइदिनु।
श्याम अङ्कल कि त म पनि आउँछु कि बा, त्यो अब
अँ अनि फेरि
अनि
ठेगान छैन।
तिमी स्कुल जानु थाल्यो भने त?
स्कुल डाक्टरहरूले त स्कुल प्रत्येक
होइन अब 1-2 दिन
अँ अघि डक्टरले के भन्नुभयो?
दिन भन्नुहुन्छ
डक्टरहरू स्कुल जानु भन्नुभएको थियो। अनि
अँ अनि अब त स्कुल कन्टिन्यू जाने भन्नुभएको छ।
अब त स्कुल जानुपर्छ
स्कुल जानु पर्ने।
तर थाहा छ मिना बिरामी हुँदाखेरि ललिताले कति धेरै माया गर्नुहुन्थ्यो
मैले पिट्थेँ पनि उसलाई, म धेरै माया गर्थेँ। त्यसैले आज चाहिँ
कति रुन्थ्यौँ हामी होइन ललिते,
है।
मैले यिनीहरूलाई थोडा पिटिनँ होला, धेरै पिटेँ उनीहरूलाई मैले।
रुँदै फेरि यसले नि
अँ
चित्त चाहिँ नदुखाइदेऊ ललिता।
एक दिनमा हामी 10 चोटि रुन्थ्यौँ अरे यसलाई पिटेर।
हो
अँ
एकछिन पिट्यो अनि फेरि एकैछिनमा ड्याम कि ड्याम हाने फेरि रुवाइहाल्ने।
किन
बिचरा।
हामी चाहिँ यहाँ
राति होइन बत्ती निभाउनुपर्छ उहाँ तल, त्यो अस्तिको दिन बत्ती निभाउनुपर्छ नि, खोज्दै खोज्दै ए यहाँ छ भनेर ड्याममा दिइहाल्ने।
मिनाले?
मैले यिनीहरूलाई धेरै पिटेँ होला, तर त्यसमा चाहिँ अब चाहिँ म निको भएर आएपछि क्षमा माग्नु तयार छु।
अल्लाह,
हो
ठिक छ भाइ बहिनीले
कति महान विचार हो यो, नानीको महान विचार हो।
मैले धेरै पिटेको थिएँ।
ल अलिकति भनिदिनु अब अनुको ए मिना तामाङको असली घर जानेछौँ हामी।
ल हो, हामी अब चाहिँ
असली घर त अब देख्नु भएको होला अस्ति पनि, अब के गर्नु छैन,
कस्तो छ?
फेरि पनि देखाउनु अब मिनाले चाहिँ देखाउनु।
अब त्यही बनमारा घारी छ, बनमारा घारी छ अब।
के छ अरे? बनमारा घारी छ? अनि घरमा कहाँ बनमारा हुन्छ हौ? जङ्गलमा पो हुन्छ त।
म त यहाँ जन्मैदेखि यहीँ बसेको हुन त, म सानैदेखि यहीँ बसेको, उहाँ चाहिँ
जस्तै
बच्चा पो होला त।
आफ्नो चाहिँ घर, यो चाहिँ बाजेको हो।
म यहीँ बसेको, बस्नु यहाँ सानैदेखि यहाँ बसेको म, उहाँहरूले पाल्नु भएको मलाई
उसलाई बोकिदिन्थ्यो।
ए।
चाहिँ सँगै हुर्केको ऊ र म।
ए हो, ए।